नमस्कार साथीहरू, आज तपाईहरुलाई लाइसेन्स प्रिन्ट भइसकेपछि त्यहाँ गएर कसरी कलेक्ट गर्ने, प्रोसेस के रहेछ र कति समय लाग्छ भन्ने डिटेल जानकारी तपाईलाई यो भिडियो मार्फत गराउनेछु। अन्तिमसम्म हेर्नुहोला, तपाईलाई हरेक कुरा थाहा हुनेछ। सबभन्दा पहिला तपाईले आफ्नो लाइसेन्स प्रिन्ट भएको छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि www.dotm.gov.np भन्ने साइटमा जानुहोला र यसरी मैले चेक गर्दाखेरि मेरो के बनाएको थियो भन्दाखेरि यो लाइसेन्स is already printed भनेर आइसक्यो। कहाँ कन्ट्याक्ट गर्ने, एकान्त कुना ललितपुरमा कन्ट्याक्ट गर्ने भन्यो। त्यसपछि मैले कन्फर्म भएँ कि मेरो लाइसेन्स प्रिन्ट भइसकेको छ। अब त्यसपछि मैले लाइसेन्स लिनुको लागि एकान्त कुनातिर गएँ। अब जाने बित्तिकै सबभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा तपाईँले गेटमै पाउनुहुन्छ, यो टालेको वालमा टालेको छ। यहाँ भएको क्युआरलाई स्क्यान गर्नुहोला र क्युआर स्क्यान गरिसकेपछि यो स्क्रिन तपाईँले आउनुपर्छ। अब यसको लागि तपाईँको मोबाइलमा वाइफाई अथवा डाटा कनेक्सन चाहिँ हुनुपर्छ है। फेरि अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, माथि लाइसेन्स नम्बर राखिसकेपछि तल तपाईँको नाम, लाइसेन्स नम्बर, क्याटेगोरी आउँछ र एकान्त कुना 208 ख आयो मेरो केसमा हैन, त्यो कोठा नम्बर हो। अनि त्यसपछि रिसिप्ट आइडी पनि आयो। साथै त्यसमा तपाईँले रिसिभरको नम्बर, आफ्नो रिसिभरको आफै सेल्फ लेख्नुपर्छ र मोबाइल नम्बर आफ्नो राख्नुपर्छ हैन। त्यसपछि आफ्नो कोठा खोज्दै यसरी हिँडियो। 207 देखेपछि पक्कै पनि यतैतिर 208 पनि होला भनेर यतै साइड साइड जाँदै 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 गर्दाखेरि यहाँ एक ठाउँमा वाइफाई फ्री भन्ने ठाउँ पनि रहेछ, यहाँबाट कनेक्ट गर्नलाई। जाँदै गर्दाखेरि यहाँ चाहिँ 208 बल्ल पुग्यो। 208 को क रहेछ फर्स्टमा, त्यसपछि बल्ल मेरो पालो चाहिँ 208 को खमा आयो। यहाँ मान्छेहरू कुरिरहेको रहेछ लाइसेन्स लिनको लागि। अनि त्यसपछि लाइसेन्स लिनको लागि उनले त्यहाँको कर्मचारीले तपाईँसँग त्यो एउटा पेपर दिइन्छ, त्यो पेपर छ छैन सोध्नुभयो। छैन मसँग त, नागरिक एप देखाएँ, त्यहाँबाट उहाँले ओके भनेर दिनुभयो। त्यसपछि मैले त्यहाँबाट फर्केँ। फर्केपछि यो एक दुईवटा चार्टहरू देखाएँ, यो सेवा प्रायिक तालिका भनेर, होइन, त्यो के के छ एकचोटि पढ्नु होला आफैले। त्यसपछि त्यहाँबाट बाहिर निस्कियो यस्तो गेटबाट होइन, बाइक पार्किङ गर्ने ठाउँतिर पुरै बाइकै बाइक छ साइडतिर, जता पनि मान्छेहरूको हिडडुल छ। फेरि अलि अव्यवस्थित छ, यसलाई चाहिँ यातायात व्यवस्था विभागले चाहिँ अलिकति व्यवस्थित गरिदियो भए हुन्थ्यो होइन, तर यस्तो छ। र मलाई यो प्रोसेसमा जम्मा 7-8 म्याक्सिमम् 10 मिनट लाग्यो होला। र त्यहाँबाट बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि एकजना दाइले त्यहाँ लाइसेन्सको कभर बेच्दो रहेछ, उहाँ नै हुनुहुन्छ ह्याप्पी फेस। र लाइसेन्सको कभर उहाँबाट 20 रुपियाँमा किनिसकेपछि त्यहाँबाट बिदा भइयो। अनि फाइनली लाइसेन्स हातमा आइसकेपछि खुसी भएर घर आइयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, thank you so much.